यो समाचारको प्रायोजक war over the ultimate clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Class 12 pass गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। GNM and BSc nursing admission धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Desun nursing school and college, Phulbari, Siliguri.
विश्व पर्यावरण दिवसको अवसरमा आज विशेष गरी डेलो फाटकदेखिको डेलो माथि टुरिस्ट लजको जुन मेन गेट छ त्यहाँसम्म आज एउटा माने तीनवटा कालेबुङका सक्रिय सामाजिक सङ्गठनहरूले साफसफाइ गर्ने साथसाथमा वृक्षारोपण गर्ने कार्यक्रम तय गरेर अहिले उनीहरू मेलोमा लागिसकेका छन्। यी सङ्गठनहरू हुन् डेलो पाइन नेस्ट क्याम्प, डेलो पाइन नेस्ट क्याम्प, त्यस्तै प्रकारले घुमौं कालेबुङ अनि कालिम्पोङ प्याराग्लाइडिङ एसोसिएसन। यी तीनवटा सक्रिय सामाजिक एवं सक्रिय सामाजिक भनौँ है गैर सरकारी सङ्गठनहरूले आजको दिनलाई विश्व पर्यावरण दिवसलाई सफलीभूत तुल्याउन साथसाथमा यो डेलो जुन यो एक हिसाबले पर्यटन केन्द्र कालेबुङको प्रमुख पर्यटन केन्द्र भएको कारणले गर्दाखेरि यहाँको साफसफाइ गरेर यसलाई यो रोडलाई एउटा सुन्दरीकरण गर्ने, यो रोडको दुवैतर्फ सुन्दरीकरण गर्ने उहाँहरूले एउटा कार्यक्रम बनाएको छ भने साथसाथमा आज पर्यावरण दिवसलाई सफलीभूत बनाउनको निम्ति उनीहरूले वृक्षारोपण कार्यक्रम पनि हातमा लिएका छन्। र यसमा विशेष गरी यो क्रमै तीनवटा सङ्गठनका म प्रेसिडेन्ट सेक्रेटरीहरूको नाम लिन चाहन्छु, किनभने उहाँहरूकै अगुवाईमा नै यो आजको कार्यक्रम उहाँहरूले तय गरेका छन्। जसमा डेलो पाइन नेस्ट ग्रुपबाट प्रेसिडेन्ट युवराज थापा, सेक्रेटरी विशाल तामाङ है उहाँको अगुवाईमा आफ्नो सङ्गठनले आफ्नो हात बटाइरहेको छ भनेदेखिको यता घुमौँ कालेबुङको पक्षबाट फाउन्डर या भनौँ संस्थापक विवेक राई, रोशन अनि रोशन तामाङ उहाँहरूको अगुवाईमा यो सङ्गठनले आफ्नो हात बटाइरहेको छ। त्यस्तै प्रकारले कालिम्पोङ प्याराग्लाइडिङ एसोसिएसनको पक्षबाट भन्नुपर्दाखेरि प्रेसिडेन्ट अमित राई अनि तपाईँको सेक्रेटरी विपिन गोलेको अगुवाईमा उनको सङ्गठनको पक्षबाट आफ्ना सम्पूर्ण कार्यकर्ताहरूले आज यो डेलो फाटकदेखिको माथि डेलो टुरिस्ट लज अगाडिको त्यो जुन मेन गेट छ त्यहाँसम्म उनीहरूले साफसफाइ गर्ने साथसाथमा सडकको दुवैतर्फ एउटा तपाईँको वृक्षारोपण गरेर यस सम्पूर्ण सडक मार्गलाई एक हिसाबले यो पर्यटन केन्द्रलाई कहीँ न कहीँ उहाँहरूले एउटा सुन्दरीकरण गर्ने कार्यक्रम हातमा लिएको छ। त आउनुहोस्, अहिले हामी डेलो फाटकमा छौँ र यहाँबाट हामी माथि गेटसम्म हामी जानेछौँ र जग्गा जग्गा जुन प्रकारले यसरी पछाडि सफा गरिरहेका छन् त्यो सफा गरिरहेको बारेमा तपाईँहरूलाई विस्तृत रिपोर्ट अब म तपाईँको समक्षमा प्रस्तुत गर्न गइरहेको छु। र यतिखेर अहिले हामीसित घुमौँ कालेबुङका संस्थापक यहाँ विवेक राई यतापट्टि हुनुहुन्छ भनेदेखिको त्यस्तै प्रकारले अर्का संस्थापक रोशन तामाङ अहिले यहाँ हामीसित हुनुहुन्छ है। तपाईँलाई गोर्खा च्यानलमा धेरै धेरै स्वागत हामी माने जनाउँछौँ। तपाईँहरूको विभिन्न सामाजिक माने कामहरू हामी हेर्दै आइरहेको छौँ है, कति छापामा आइरहेको छौँ, कतिवटा अनेका रूपले पनि तपाईँले गरिरहनु भएको छ है। र आजको जुन यो प्रकारको डेलो फाटकदेखिको डेलो माथि मेन गेटसम्म है तपाईँहरूले एउटा साफसफाइ गर्ने एउटा विश्व पर्यावरण दिवसको अवसरमा गर्ने यो अठोट तपाईँले गर्नुभएको छ, यसको पछाडिको मोटिभ र यसको उद्देश्यहरू अलिक बताइदिनुहोस् विवेक सर।
हजुर, सम्पूर्णमा नमस्कार। गोर्खा च्यानल हेरेर बस्नुहुने सबैलाई म विवेक राईको तर्फबाट नमस्कार र साथै आज विश्व पर्यावरण दिवसको हार्दिक शुभकामना पनि दिन चाहन्छु। र आज हामी यहाँनिर अहिले हालैमा डेलो फाटकमा छौँ र हामी घुमौँ कालेबुङ साथै प्याराग्लाइडिङ एसोसिएसन, कालिम्पोङ प्याराग्लाइडिङ एसोसिएसन अनि डेलो क्याम्पिङका मेम्बर्सहरू मिलेर हामीले यो जुन चाहिँ क्लिनलिनेस ड्राइभ भनौँ र प्लान्टेसन ड्राइभ गरिरहेको छौँ। र यसको मुख्य उद्देश्य चाहिँ त्यसै पनि आज पर्यावरण दिवस भएको हुनाले गर्दा चाहिँ हामीले एउटा कुनै जग्गालाई यस्तो हुन्छ, हामीले एज अ टुरिज्म प्रोफेसन है, हामी टुरिज्ममा काम गरिरहेको छौँ र हामीले यही पर्यावरण प्रकृति कालिम्पोङको सुन्दरतालाई देखाएर हामीले धेरै आम्दानी गरिरहेको छौँ। यहाँको मान्छेहरूले धेरै कमाइरहेछ, तर हामी थोरै मात्रै छ कि मान्छेहरू यस्तो छ कि जसले चाहिँ यो पर्यावरणलाई पनि केही दिनुपर्छ हामीले भन्ने सोच्ने चाहिँ थोरै मात्रै रहेको कारणले गर्दा छन्। धेरै संस्थाहरूले अरू अरू जग्गामा पनि गरिरहेको होला सायदै, तर जसले पनि हामी यो चाहिँ एउटा अवेरनेस प्रोग्राम पनि हो हाम्रो। यो सफा गरेर आज कतिले भन्ला आज मात्रै सफा गरेर भोलिदेखि त्यस्तै हुन्छ, अभियसली हुन्छ, तर एउटा हामीले सानो स्टेप लिइरहेको छौँ है, एउटा पाइला लिइरहेको छौँ। पाइला चालेको कारण चाहिँ आउने भावी सन्तानहरूले यो जुन चाहिँ हामीले सुन्दरता अहिले देखिरहेको छौँ, हामीले जुन सुन्दरतामा हामी अहिले रमाइरहेको छौँ, हामीले जुन सुन्दरतालाई देखाएर हामीले हाम्रो जीवन धन्य गरिरहेको छौँ र त्यो चाहिँ भविष्यमा हाम्रो भविष्यमा आउने जेनेरेसनले चाहिँ त्यो चाहिँ नगुमाओस् भन्ने हेतुले चाहिँ हामीले आज यो क्लिनिनेस रहेको र हामीले यहाँदेखि डेलोको पार्कको गेटसम्म हामीले जुन चाहिँ एउटा क्लिनिनेस रह्यो, यसमा हामीले जति सक्दो ट्राई गर्दैछौँ प्लास्टिक र बोतल प्लास्टिक अनि जुन चाहिँ डिकम्पोज हुन्छ त्यो कुराहरूलाई छुट्याएर नै हामीले गर्ने कोसिस गरिरहेको छौँ यहाँनिर। अनि त्यसरी नै हामीहरूसँग डेलो क्याम्पिङ जुन चाहिँ नयाँ सुरु हुन आँटेको छ, उहाँको मेम्बर्सहरू हुनुहुन्छ, कालिम्पोङ प्याराग्लाइडिङ एसोसिएसनको मेम्बर्सहरू, साथमा हामीलाई जिटिए टुरिज्म डिपार्टमेन्टले पनि हामीलाई सपोर्ट गर्नुभएको छ यो कुरामा चाहिँ। र म चाहिँ यसबाट के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो एउटा सानो पाइला हो, तर हामीलाई आशा छ कि यो भिडियो देखे मार्फत यो हाम्रो पाइलाले चाहिँ आउने दिनहरूमा ठुलो चेन्जेस, ठुलो बदलाव पर्यावरणको लागि ल्याउँछ भन्ने आशाले चाहिँ हामीले यो क्लिनिनेस ड्राइभ जुन चाहिँ यो संस्था हामीले गरिरहेको छौँ। यो
राइट, घुमौँ कालेबुङ, रोशनजी है, तपाईँ पनि घुमौँ कालेबुङको जुन प्रकारको मोटिभको बारेमा र कार्यक्रमको बारेमा त उहाँले बताइहाल्नुभयो है। साथसाथै तपाईँले यो पनि बताइदिनुहोस्, अहिलेसम्म गरिल्याएका विभिन्न एक्टिभिटिजहरू के के कस्तो छ है, अहिलेसम्म के कस्तो छ त्यो बारेमा र भविष्यमा गर्ने कार्यक्रमहरू तपाईँले के बनाउनु भएको छ त्यो पनि तपाईँले अलिक जानकारी गराइदिनुहोस्।
नमस्कार सम्पूर्णमा।
ए
र यो भिडियो मार्फतद्वारा सबैजनालाई हामी विश्व पर्यावरण दिवसको शुभकामना दिन चाहन्छौँ। र म रोशन तामाङ तल रेलीबाट र घुमौँ कालिम्पोङको टिम हामीले यसरी टुरिज्म व्यवसाय गर्ने सम्पूर्ण हाम्रो युथ जेनेरेसनलाई हामीले एउटा इक्जाम्पल सेट गर्न कोसिस गरिरहेको छौँ। उहाँहरूलाई तान्ने, यो फिल्डमा आएर पनि हामीले एउटा केरियर सेटअप गर्नु सक्ने हाम्रो एउटा रहेछ भन्ने यो जग्गा हामीले देखाउन चाहन्छौँ है। र साथै अहिले टुरिज्ममा हेर्नुपर्दा कालिम्पोङको प्याराग्लाइडिङले एउटा इम्पोर्टेन्ट रोल निभाइरहेको छ यो क्षेत्रमा अघि टुरिस्ट आउनुमा। जस्तै अब टेक अफ यहाँबाट लिन्छ भने तल मेरो ग्राउन्डमा, तल रेलीको ग्राउन्डमा ल्यान्डिङ हुन्छ। त त्यो यो टुरिस्ट तल रेली जाँदाखेरि त्यो रेलीको एउटा छुट्टै फेरि एउटा सुन्दरता छ, त्यहाँनिर खोला बगिरहेको छ अघि, त्यहाँ छेउमा स्विमिङ पुल छ। म त्यही स्विमिङ पुलमा हरदम त्यहाँ हुन्छु र त्यहाँ टुरिस्ट झर्दाखेरि त्यहाँको वरिपरिको दोकानपाटदेखि लिएर त्यहाँ वरिपरिको ड्राइभर दाजुभाइहरूले त्यसरी नै अहिले हामीले लङ फ्लाइ गएर यहाँ गाडीले ड्रप गर्ने त्यो व्यवसाय पनि खोलियो। कम्तीको पनि 15-20 जनाको अहिले रोजगार त्यहाँबाट खोलिएको छ। र घुमौँ कालिम्पोङको टिमले विगत 2-4 सालदेखि लिएर हामी हाइकिङ यो ट्र्याकिङपट्टि हामी लागि परेको छौँ। जग्गा जग्गा जस्तै चारेली डाँडा हाइक भयो, लेप्चा ट्रायल भयो, कफी ट्रायल भयो, यो एग्रो भेन्चर ट्रायल यो गिडाब्लिङमा यो चिजलाई हामीले गाउँ गाउँ बस्ती बस्ती जग्गा गएर एग्रिकल्चर र एडभेन्चरलाई मिक्सअप गरेर एग्रो भेन्चर यो ट्र्याकहरू हामीले जग्गा जग्गा खोलिरहेको छौँ, ताकि त्यहाँको लोकल कम्युनिटीलाई पनि केही व्यवसाय गर्ने केही अपर्च्युनिटी हामीले दिन चाहन्छौँ। र जति सक्दो आजको दिनमा है उहाँ दावा शेर्पा जो जिटिए टुरिज्म अहिले कोअर्डिनेटर फिल्ड डाइरेक्टर हुनुहुन्छ, उहाँले हरदम हामीलाई इडीदेखि लिएर उहाँ सभासददेखि लिएर टुरिज्म व्यवसाय गर्नेलाई सम्पूर्णलाई उहाँहरूले सहयोग दिइरहनु भएको छ। र हाम्रो युथ जेनेरेसनले आजको दिनमा हामी अगाडि बढेर हामीले यो चिजमा उहाँहरूलाई पनि हामीले साथ दिनुपर्ने हुन्छ र त्यही हिसाबले उहाँहरूले हामीलाई पनि दिने हुन्छ। र विभिन्न विभिन्न चिजहरू हामीले यसरी गरिरहेको छौँ। इन फ्युचरमा अवश्य नै कालिम्पोङवासीलाई अझै राम्रो राम्रो चिजहरूले यो टुरिज्म सेक्टरको टुरिज्म प्रडक्टहरू हामी दिने कोसिस रहनेछ हाम्रो। धन्यवाद।
राइट, हुन्छ, बहुत बहुत धन्यवाद है विवेकज्यू। Would you like to add more?
त्यस्तो ठुलो बेसी कुरा केही छैन है। र हामीले यो जुन चाहिँ गरेको कुरा पनि यो हाम्रो लागि ठुलो कुरा होइन, एउटा सानो एउटा पाइला हो है, जुन चाहिँ we are just trying to give back to the nature. हामीले जे नेचरबाट लिइरहेको छौँ ठुलो कुरा केही दिनु नसके पनि एटलिस्ट यसलाई सफा राखेर, अनि डेलो नै किन भनेर सायद कतिको प्रश्न होला, र डेलोमै किन भन्दा चाहिँ डेलो चाहिँ अहिले कालिम्पोङमा तपाईँको प्याराग्लाइडिङ साथै यो डेलो पार्क एउटा प्राकृतिक सुन्दरताले गर्दाखेरि चाहिँ धेरै टुरिस्टहरू माध्यममा टुरिस्टहरूको बिचमा धेरै घुम्न आउने, हाम्रो बाहिरको मात्रै होइन लोकल टुरिस्टहरू पनि जो हाम्रो गाउँहरूबाट आउँछ है, उहाँहरूको लागि चाहिँ यो डेलो एउटा रमणीय ठाउँ हो, एउटा एकदम सुन्दर ठाउँ। त्यसले गर्दा यसलाई हामीले देख्दैछौँ यो बाटो हिँड्दा धेरै प्लास्टिक्सहरू हामीले देखिरहेको हुन्छौँ र बोतलहरू देखिरहेको हुन्छौँ। हुन त यो म कसैलाई दोस्याउनु र दोषारोपणको कुरा होइन, तर म यति चाहिँ भन्न चाहन्छु, डेलो मात्रै होइन, कालिम्पोङको हरेक जग्गा, गाउँ बस्ती होस्, सानो जग्गामा होस्, दोकान होस्, जुनै पनि जग्गा चाहिँ जति हामीले सफा राख्न सक्यौँ र जति त्यसलाई हामीले कन्जर्भ गरेर राख्न सक्यौँ, त्यसलाई हामीले सुन्दर ढङ्गमा सजाएर राख्न सक्यौँ भने चाहिँ त्यति नै पर्यावरणले, प्रकृतिले पनि हामीलाई त्योभन्दा बढ्ता दिन्छ भन्ने आशा चाहिँ हामीले राखेको छौँ र दिन्छै पनि अवश्यै हो। र यही भन्न चाहन्छु, आउने दिनहरूमा यस्तो हाम्रो ड्राइभहरू यो आज मात्रै होइन र हामी अझै अरू पनि गरिरहेको हुन्छौँ। यो क्लिनलिनेस ड्राइभ मात्रै होइन, हामी अवेरनेस प्रोग्राम्सहरू भयो र कालिम्पोङमा एउटा एडभेन्चर टुरिज्मलाई पनि हामीले इन्ट्रोड्युस गराउने हाम्रो ठुलो पाइला चालिरहेको छ हाम्रो डिपार्टमेन्टको साथमा मिलेर है, त्यो कुराहरू गरिरहेको छौँ। र आउने म यति भन्न चाहन्छु, यो च्यानल भिडियो हेरेर बस्नुहुने जति पनि हुनुहुन्छ, तपाईँहरूले दया गरी जहीँ कहीँ पनि जानुहुन्छ, तपाईँले आफ्नो खाएको मैला कुचेला, आफूले गरेको मैला कुचेला चाहिँ तपाईँले बोकेर घरमा लिएर ठिक ढङ्गमा त्यसलाई राखिदिने, त्यसलाई ठिक ढङ्गमा चाहिँ त्यसलाई जलाएर हुन्छ, त्यसलाई डिस्पोज गरिदिने चाहिँ म यो भिडियो मार्फत चाहिँ निवेदन गर्न चाहन्छु।
त्यसलाई डिस्पोज गरिदिने।
किनकि एकजनाले गर्नु नै एउटा ठुलो चेन्जेस हो। किनकि भनिन्छ है, यदि संसार बदलेको हेर्न चाहन्छ भने चाहिँ सबभन्दा पहिला आफूले आफूलाई बदलाउनुपर्छ भन्ने भनाइ छ र यो भनाइलाई चाहिँ हामी सरोपर राखेर हामी यो आजको यो कार्य हामी गरिरहेको छौँ।
र आजको यो सफाई अभियान साथसाथमा वृक्षारोपण कार्यक्रम जुन उहाँहरूले लेख्छ, यसमा दोस्रो प्रमुख घटक भनौँ है सङ्गठन डेलो पाइन नेस्ट क्याम्प है का समूहका भनौँ है साथीहरू यहाँनिर छन्, भाइहरू यहाँ छन् है। सर्वप्रथम परिचय गराउँ, यतापट्टि प्रेसिडेन्ट हुनुहुन्छ युवराज थापा उहाँ हुनुहुन्छ है। त्यस्तो प्रकारले सेक्रेटरी विशाल तामाङ अलिक अघि आइदिनुहोस्। तपाईँहरू दुईजनालाई गोर्खा च्यानलमा हामी स्वागत जनाउन चाहन्छौँ है। जुन प्रकारको तपाईँहरूले आज संयुक्त रूपले तिनवटा सङ्गठनले एउटा उयो लिएको छ, महत्त्व लियो, तपाईँहरूले अठोट गर्नुभयो कि सफाइ अभियान पनि गर्ने साथसाथमा वृक्षारोपण पनि गर्ने तपाईँको जुन यो गर्नुभएको छ, तपाईँको यो पाइन नेस्ट डेलो पाइन नेस्ट क्याम्पको चाहिँ है मेन मोटिभ के छ है, तपाईँहरू यो यसमा भागीदारिता जनाउनुको उयो मोटिभ चाहिँ के छ अलिक बताइदिनुहोस् न।
हजुर, आज विशेष त विश्व पर्यावरण दिवस भएको कारणले गर्दाखेरि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको तपाईँको टुरिज्म डिपार्टमेन्ट अफ टुरिज्मको निर्देशनमा हामी डेलो पाइन नेस्ट क्याम्प साइट जो चाँडै सुरु भइहालेको छैन, चाँडै सुरु हुनेवाला छ र 12 तारिक ओपनिङ गरेर हामी चाँडै सुरु गर्नेवाला छौँ।
हजुर।
र उहाँहरूको निर्देशनमा चाहिँ हामीले आज यो विश्व पर्यावरण दिवसलाई पालन गर्दै र वृक्षारोपण अनि साफसफाइ, जुन साफसफाइ त हामीले एक दिन आज एक दिन होइन तर दिनौँ गर्नुपर्ने हो र हामीले मिलेर चाहिँ यो जमर्को कसेर साफसफाइ गरिरहेका छौँ, जसमा हामीहरूसँग तपाईँको घुमौँ कालिम्पोङ ट्रेकिङ एन्ड हाइकिङकोहरू अनि जस्तो जेन कालिम्पोङ, डेलो प्याराग्लाइडिङ एसोसिएसन, कालिम्पोङ प्याराग्लाइडिङ एसोसिएसनहरू सबै हामी मिलेर यहाँ डेलो फाटकदेखि लिएर माथि डेलो टुरिस्ट लजको छेउसम्म साफसफाइ गर्ने हामीले जमर्को कसेको हो।
राइट। त्यो त यो गर्नुको उद्देश्य चाहिँ के हो अलिकति तपाईँ?
यो चाहिँ तपाईँको हामी टुरिज्मलाई फस्टाउनु पनि हो र तपाईँको पर्यावरणलाई जोगाउनु है, साफसफाइ राख्नु, टुरिस्टलाई अझै निम्त्याउनु र हाम्रो एउटा एकता पनि देखिन्छ। हामी एक्लै छैनौँ, हामीहरूसँग थुप्रै सङ्गठनहरू छ र हामी मिलेर गरौँ, टुरिज्मलाई टेवा दिउँ भन्ने हाम्रो उद्देश्य हो।
राइट। विशालज्यू है, जुन प्रकारको उयो छ है, यो तपाईँको जुन डेलो पाइन नेस्ट क्याम्प जुन छ है, यो क्याम्पिङ जुन छ है, तपाईँको कहिले स्थापना भयो र यसको एक्टिभिटिजहरू अहिलेसम्म के कस्तो गर्दै आउनु भएको छ र भविष्यमा के कस्तो गर्ने त तपाईँले योजना बनाउनु भएको छ अलिकति बताइदिनुहोस्।
हजुर, हामीले चाहिँ अब अहिले त सुरु गरेको छैनौँ।
हजुर,
12 तारिक चाहिँ हाम्रो ओपनिङ छ।
यही
हजुर, आउने 12 तारिक। अन्त त्यही हो, अब जस्तो हाम्रो यहाँ कालिम्पोङमा टुरिस्ट घट्दै जाँदैछ, अझै बढ्छ होला भनेर हाम्रो क्याम्पिङबाट चाहिँ अझै टुरिस्ट यहाँ बढेर जान्छ होला भनेर हाम्रो
यो हजुर, यो क्याम्पिङले चाहिँ खास काम चाहिँ के गर्छ, गर्ने हो?
क्याम्पिङले।
हजुर हजुर, पाइन नेस्ट क्याम्पिङले चाहिँ के काम गर्छ यसले चाहिँ?
हजुर, अब यो जस्तो अब आज देखिहाल्नुभयो तपाईँले, हामी सोसल वर्कहरू गर्दैछ होइन।
हजुर हजुर
अन्त जस्तो हाम्रो यो डेलो चाहिँ फ्री प्लास्टिक जोन बनाऊँ भन्ने हाम्रो एउटा मोटिभ छ है।
हजुर,
अन्त त्यसमा हामीले जमर्को कसिरहेको छ।
राइट। युवराजज्यू होइन, यो जस्तो मानिलिउँ मैले जान्नु चाहेको चाहिँ के भन्नु, जस्तै घुमौँ कालेबुङ, जस्तो ट्रेकिङ हाइकिङ है, र एडभेन्चर माने टुरिज्म प्रति चाहिँ त्यसलाई चाहिँ बढावा दिने काम गर्ने उहाँहरूको एउटा उद्देश्य छ। प्याराग्लाइडिङ एसोसिएसन, प्याराग्लाइडिङ तपाईँलाई भइहाल्यो है त्यो छ। अब यो पाइन नेस्ट ग्रुप क्याम्पिङले चाहिँ के गर्छ, मूल मोटिभ चाहिँ के हो यसको?
हामी चाहिँ पूर्ण रूपले इको टुरिज्म, हजुर इको टुरिज्म हो।
इको टुरिज्म। हजुर
तपाईँको यसमा प्लास्टिक फ्री है, पर्यावरणलाई कुनै प्रकारको हानि नपुर्याउने, रुख बिरुवा नकाट्ने, जस्तो छ त्यस्तै राखेर। र पाइन नेस्टको चाहिँ तपाईँको यो हाम्रो क्याम्पिङ हुन्छ। तपाईँले क्याम्पमा आएर तपाईँले आफ्नो बेलुका आएर बस्न सक्नुहुन्छ। हामी उहाँहरूलाई यो एउटा हस्पिटालिटी डिपार्टमेन्टकै एउटा भाग हो, तर यो अलिकति भिन्न प्रकारले गरिन्छ।
हजुर भएको हजुर हजुर।
र
यो क्याम्पिङहरू चाहिँ तपाईँले अहिले कहाँ कहाँ चालु सुरु गर्नुभएको छ?
यो हाम्रो पहिलो जमर्को हो, पहिलोचोटि हामीले गरेको।
हजुर हजुर हजुर
विशेष गरेर हाम्रो चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि हामी चाहिँ एउटा समूह छौँ, सेल्फ हेल्प ग्रुप।
हजुर
हाम्रो लक्ष्य सेल्फ हेल्प ग्रुप मिल हो र यो मिलेर गरेको हो।
हजुर
र हामीलाई टुरिज्मको निर्देशनमा, उहाँहरूको सहायतामा र क्षेत्रीय अब जस्तो डिएम, बिडिओ साहबहरूको, फरेस्टको सबैको सहायतामा हामीले यो गरिरहेका छौँ।
हजुर
र यसमा चाहिँ हामी टुरिस्टहरूलाई बोलाउँछौँ, लोकल होस् या बाहिरबाट होस्, सबैलाई उहाँहरूलाई निम्त्याउँछौँ र उहाँहरू हामीसँग बस्न सक्नुहुन्छ, मोज मजा गर्नु सक्नुहुन्छ र इको टुरिज्म के हो भन्ने कुरा पनि सिक्नु सक्नुहुन्छ।
हजुर राइट।
हामी चाहिँ प्लास्टिक फ्री गरौँ है, पर्यावरणलाई प्रेम गरौँ भनेर चाहिँ यो उद्देश्यले गरेका हौँ।
र आजको यो सफाई अभियान साथसाथमा वृक्षरोपण कार्यलाई पनि सक्रिय रूपमा हात बटाइरहेको कालेबुङ प्याराग्लाइडिङ एसोसिएसनका यो पद अधिकारीहरू यहाँनिर छन्। विशेष गरी यहाँ सेक्रेटरी विपिन गोले लगायत उहाँका अन्य पद अधिकारीहरू यहाँ छन् है। यो उहाँहरूको मुख्यालय हो, कार्यालय हो भने हेड अफिस भनौँ है, यो छ है। र उहाँहरूको पनि आजको यो सफाई अभियान साथसाथमा वृक्षरोपण कार्यक्रममा सक्रिय भूमिका रहेको छ। र सर्वप्रथम आज प्रेसिडेन्ट आज उहाँको व्यस्तताको कारणले गर्दा उहाँ हुनुहुन्न, अमित राई, विपिन गोले अहिले सेक्रेटरी हुनुहुन्छ भनेदेखिको विपिनज्यू तपाईँलाई गोर्खा च्यानलमा स्वागत जनाउन चाहन्छु। र विशेष गरी आजको जुन तिनवटा सङ्गठन मिलेर है यो डेलो फाटकदेखिको डेलोसम्मको डेलो मेन गेटसम्म है एउटा व्यापक साफसफाइ गर्ने साथसाथमा वृक्षरोपण पनि गर्ने जुन एउटा कार्यक्रम तपाईँहरूले एउटा संयुक्त रूपले बनाउनु भएको छ है, यस पछाडिको मोटिभ एउटा उद्देश्य के राख्नु भएको छ र यो गरेर तपाईँले के तपाईँको एउटा उपलब्धिको अपेक्षा गर्नुभएको छ अलिकति बताइदिनु।
विशेष गरी त है तपाईँको च्यानलमा यसरी तपाईँले मलाई गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र विशेष यो पहल चाहिँ अहिले तपाईँलाई भनौँ भनेदेखि चाहिँ घुमौँ कालेबुङ जो एउटा है संस्था छ, उहाँहरूले एउटा सुरु गर्नुभएको थियो र उहाँहरूले हामीलाई पनि यसरी इन्फर्म गरेर हामी सबै मिलेर गरौँ भन्ने उहाँहरूको पहलमा हामीले यसरी आज काम गरिरहेछौँ।
हजुर
र यो साफसफाइ अभियान आज तपाईँले यो वर्ल्ड इन्भाइरोमेन्ट डेमा धेरै जग्गामा भइरहेको छ र साफसफाइ आफ्नो जग्गामा साफसफाइ बस्नुपर्छ भन्ने एउटा मेसेज है, एउटा राम्रो हो यो चिजहरू। र हामी सबैजना मिलेर गर्दैछौँ, स्वच्छ राखौँ। किन डेलो एउटा यस्तो जग्गा हो, टुरिस्ट स्पट हो, तपाईँको all over India world wide है देखि लिएर धेरै पर्यटकहरू आउने गर्छ र उहाँहरूले पनि यहाँनिर यसो हेर्छ है, साफसफाइ देख्यो भने एउटा राम्रो मेसेज जान्छ। अब हामीले कम्पेरिजन टु सिक्किममा अहिलेसम्म हामीले हेर्दा देख्दाखेरि कुनै पनि टुरिस्टले कहिले पनि सिक्किम मैला छ अहिलेसम्म तपाईँले हामीले देख्नु पाएको छैनौँ है, पाएको छैनौँ।
भनेको छैन। हजुर
त्यस्तो प्रकारले अब कालिम्पोङमा पनि हाम्रो कतिजना संस्थाको भाइहरूले साफसफाइहरू है यस्तो इनिसिएटिभ लिएर गर्दैछ। हामी पनि उहाँसँग काँधमा काँध हामी पनि गर्छौँ, वर्षैपछि गर्छौँ है, हामी डेली डेली नै गर्छौँ। तर यसरी आजको यो जुन एउटा वर्ल्ड इन्भाइरोमेन्ट डे, यसलाई बचाउनुको लागि है, राम्रो स्वस्थ राख्नुको लागि उहाँहरूले पहल गरेको हामी पनि साथमा साथ गरेर हामी गरिरहेको छौँ।
राइट, हुन्छ हुन्छ। र यस आजको सफाई कार्यक्रमलाई एउटा निगरानी दिनु, आफ्नोबाट पनि एउटा पर्यवेक्षण गर्नको निम्ति मगर बोर्डका है चेयरम्यान साहब अहिले यहाँ नवीन थापा मगर अहिले यहाँ हामीसित आउनु भएको छ। विशेष गरी यो कार्यक्रमको निरीक्षण गर्दै यहाँ माने आउनु भएको छ है। सरलाई स्वागत जनाउँदै है, जुन प्रकारले केटाहरूले यो आज तिनवटा सङ्गठनले एउटा यो डेलो फाटकलाई साफसफाइ गर्ने र काहीँ न काहीँ उद्देश्य एउटा तपाईँको पर्यावरण, टुरिज्म र युवाहरूको आत्मनिर्भरताको दिशामा एउटा मेसेज दिने है, आउँदो माने युवा पिँढीलाई एउटा मेसेज दिने उहाँले प्रयास गरिरहेका छन् है। यो प्रयासलाई तपाईँ कस्तो प्रकारले हेर्नु भएको छ?
सर्वप्रथम सम्पूर्णलाई नमस्कार। आज विश्व पर्यावरण दिवसको सबैलाई हार्दिक शुभकामना। आज जुन प्रकारले यो एउटा इन्भाइरोमेन्ट डेको दिन हाम्रो तिनवटा सङ्गठन मिलेर युवा भाइहरूले साफसफाइ अनि वृक्षरोपण कार्यक्रमहरू गर्दैछ। यसमा हामी एउटा अभिभावक भएको नाताले गर्दा एकदमै हामी खुसी छौँ उहाँहरूको इनिसिएटिभलाई लिएर। अनि विशेष गरी यहाँनिर भन्नुपर्दाखेरि चाहिँ रोप्ने साफसफाइ गर्ने गर्छ। अब यो सधैँभरि गर्नु सकिँदैन। अनि यो जुन चाहिँ वृक्षरोपण पनि यसको पनि देखरेख पनि सबै एकजना त्यो सङ्गठनले नै सधैँभरि गर्नु त सकिँदैन, सम्भव छैन। तर विशेष चाहिँ कुरो के हो भनेदेखि उहाँहरूले एउटा मेसेज दिइरहनु भएको छ, यो वृक्ष जुन चाहिँ रोपिएको हुन्छ यसलाई संरक्षण गर्ने चाहिँ जति पनि यहाँ हाम्रो गाउँ छर छिमेकी जति पनि टुरिस्टहरू छ सबैको रहनेछ भन्ने हामी एउटा उहाँहरूलाई मेसेज दिन चाहन्छौँ। अनि जुन प्रकारले यहाँनिर प्लास्टिकहरू फोहोरहरू यताउता फ्याँकिरहेछ, हाम्रो भाइहरूले यसलाई सबै उठाउँदैछन्। अब यस्तो प्रकारले यो प्लास्टिकहरू चाहिँ कतै पनि नफ्याँकिदिने हामी निवेदन पनि गर्छौँ। यदि यो वृक्ष रोपेकोमा कसैले पनि उखालेर घरतिर लान्छ अथवा यसलाई काट्छ मार्छ भनेदेखि चाहिँ डिपार्टमेन्टली एउटा कडा उयो पनि एक्सन पनि लिने हामीलाई जानकारी भइसकेको छ। र यस कारणले गर्दामा हामी सबैलाई सूचित गर्न चाहन्छौँ, यो वृक्ष रोप्नेको मात्रै जिम्मेवारी नभएर यो सबैको निम्ति हो, यसलाई स्वच्छ राख्नु। अनि हाम्रो जुन चाहिँ यो कालिम्पोङ छ यसलाई हरियाली बनाऊ भन्ने एउटा सबैलाई हामी सुझाव दिन चाहन्छौँ।
त दर्शकवृन्द, देख्नुभयो आज कालेबुङका तीनवटा सक्रिय सामाजिक सङ्गठनहरू डेलो पाइन नेस्ट क्याम्पिङ, घुमौं कालेबुङ अनि कालेबुङ प्याराग्लाइडिङ एसोसिएसनको संयुक्त तत्वावधानमा आज डेलो फाटकदेखिको माथि डेलो मेन गेटसम्म एउटा सफाई अभियान साथसाथमा वृक्षारोपण कार्यक्रम गरियो। अनि अवसर हो विश्व पर्यावरण दिवस। आज 5 जुन विश्व पर्यावरण दिवसको अवसरलाई उनीहरूले आत्मसात अनि सफलीभूत बनाउँदै यो कार्यक्रम उनीहरूले हातमा लिएका छन्। साथसाथमा जुन प्रकारले यो तिनवटा सङ्गठनहरू कहीँ न कहीँ कालेबुङको पर्यटन अनि यहाँको इको टुरिज्म, यहाँको कृषि, यहाँको जैव विविधता र इत्यादि कुरोहरूलाई तपाईँको एउटा फोकस गर्ने, यसलाई एक्सप्लोर गर्ने उद्देश्यले नै यी तीनवटा सङ्गठनहरू जुटेका छन् र आजको यो विश्व पर्यावरण दिवसलाई सफलीभूत बनाउन उनीहरूले एउटा ठुलो एउटा जनचेतनामूलक कार्यक्रम हातमा लिएका छन्।